आज चाहिँ हामी यहाँ दुईजना मिलेर खुत्रुका फुटाल्दैछौँ र ऊ चाहिँ मेरो श्रीमती। खुत्रुको फुटालेर यसमा हाल्नु पर्यो भनेर हामी चाहिँ कोसिस गर्दैछौँ। हेरौँ कति चाहिँ जम्मा भएर रहेछ अहिलेसम्म।
5-5 रुपियाँ मात्रै छ।
त्यही त, हेरौँ है। अब चाहिँ हामीले यस्तो दाउले अनि कैँचीले अनि हो यस्तो यस्तैले उ गरे हो, हामीले चाहिँ निकालेको हो। Let's see, हेरौँ कति चाहिँ पैसा निस्किँदो रहेछ। भनेर पैसा मिलाउने काम गर्छ। यसमा हाल्ने, यसमा
पुरा निस्किहाल्छ खतरा नि।
खै 5 रुपियाँ, 10 रुपियाँ, 20, 30,
छैन कि यहाँ 5 रुपियाँको मात्रै छ।
20, 50, 60, 200 रुपियाँ पनि निस्किने क्या।
हजार पनि हालेको भन्नुहुन्छ फेरि।
यो राखौँ, यो बेसी
चिल्लर त सबै राख्नु न। 20 रुपियाँ। कहाँबाट थियो र तपाईँसँग यति सिक्का भनेपछि तपाईँले अहिलेको होइन रहेछ पैसा राख्नुभएको।
होइन, यो उसको हो, यो उसमा थियो कि यो कमल दाईको गयो, कमल दाई गएपछि म एक्लै भएँ। दाईको त्यो अटोतिर कता कतातिर यो कुन रुपियाँ रहेछ र त्यही पलङको मुनि मुनि कता कता।
यो त चिल्लर नचल्ने भएर हो।
यो चल्छ, पछि काम लाग्छ, बेच्छु। यो त सब भारती पैसा।
भारतीय पैसा त अझै पनि चल्छ कृष्णनगरमा।
यो 1 रुपियाँ।
अँ, एक एक रुपियाँ नि हिसाब गर्छ तिनीहरूले।
25 पैसा।
25 पैसा र 50 पैसा चल्दैन।
है, 1000 रुपियाँ अलिकति ठुलो बनाऊँ न, ल्याऊ थोरै छिटो निस्किन्छ। यो अब खासै उयो छैन, ठुलो बनाइदिनु।
बोकेर फेरि यो रियुज गर्ने है।
होइन, यो रियुज गर्न त गर्ने हो, तर यसमा चाहिँ धेरै नराख्ने। यो चाहिँ खास मैले डेकोरेसनको लागि राखेको।
मुनि पातलो हुँदो रहेछ है तर।
त्यो त यो ऊ हुन्छ अरे के।
भयो।
जिन्दगीमा मेरो खुत्रुकेले
100 रुपियाँ, 100 रुपियाँ निस्क्यो क्या।
100 रुपियाँ निस्क्यो।
1000 पनि आउँछ होला, 500 पनि आउँछ।
आउँदैन त्यत्रो। तिमीले उता हालेको थियौ के अरे खुत्रुका? उता घर हालेको नि त।
फुटालेर अस्ति निकाले के हो त? 12,000 कति भयो त? 12,500। त्यो पैसा मैले 5,000 एउटा म्यामलाई सापट्टि दिएको, अरू त मैले उसमा युज गरेँ कृष्णमा जाँदा के गर्दा।
भारतीय पैसा।
मेरोमा त 500 र 1000को मात्र जान्छ नि फेरि।
तिमी त कमाउने मान्छे त।
कमाउँछु के अरे एका देशमा।
खै 200 रुपियाँ नि भेट्दैन क्या।
5-5 रुपियाँ मात्रै। 2-3 हजार रुपियाँ होला भन्नुहुन्छ के अरे।
होला हो, हाल्न त हालेको त होइन।
च्यातिएको च्यातेको पैसा किन राख्ने के भन्छु म। यति भए पनि जम्मा गर्नुपर्छ। के गर्नुहुन्छ? नहेर्नु न, निधार खुम्चिन्छ। मलाई भन्नुहुन्छ अब त्यसो भए।
कम दाइको पैसा हो कि यो चाहिँ छ यहाँ कति के अरे सिक्का
सिद्धियो पैसा। सिक्का होइन के
अर्को छ नि।
पैसे, 50 पैसे।
4000को नोट निस्क्यो है। भेट्यो क्या हो?
अलि धेरै राखे जस्तो लाग्थ्यो है।
छ के अझै छ।
सिद्धियो? ए छ।
त्यो कृपया खर्च यसमा हाल्ने है।
ल के चलाइदिने, यत्रो पनि चलाइदिने अब। ओ नो, अघि भर्खरै मैले हालिदिएको 100 रुपियाँ।
त्यही हाल्यो र गफमा
अघि भर्खरै हालेको नि, 200मा हालेको, 100 रुपियाँमा हालिदिएको। मेरो बुढोले गर्नुभएको बचत नसकिने। कति वर्ष गर्नुभयो है?
धेरै गरेको छैन। यस्तो के मैले कहिल्यै हालिनँ, सम्झेको बेला मात्रै हाल्ने हो, दैनिकी रूपमा हाले पो हुन्छ।
ए त्यो उसको त दशांश छुट्याउने होला नि फेरि।
के को खुत्रुको के को
होइन, हिजो पाएको दुइटैको।
2000 के अरे? अँ म त कस्तो बिर्सेँ। यहीँ छ त ठ्याक्कै 2000
अँ हो, त्यही गर्ने हो। सुरुमा दशांश छुट्याउने, बल्ल अरू गर्ने। मेरो दिनुपर्छ नि सबै।
हिसाब क्लियर छ तिम्रो।
चलाउँदा बेर हो के अरे। सिद्धियो? वा 500।
पहिलोचोटि 500।
अब 1000 पनि निस्किन्छ कि?
निस्किन्न होला, घरमा हालेकै होइन।
1000 त हालेकै छैन मैले।
यसो गरौँ के, त्यो 500 यता राख, अनि किनकि अब नेपाल सरकारले 1000 500को बन्द गर्यो भने त बर्बाद हुन्छ, फेरि घाटा लाग्छ। त्यो भएर जुन त्यो त्यहाँनिर थियो नि खुल्ला खुल्ला 100 100को हो हो के, किनकि यो त अब पछि फकाउने हो नि त, भर्रेपछि फकाउने
चप नो। त्यो भएपछि बरु सोचौँला नि, राख्ने हो।
नै। यसको साटो त्यो चेन्ज गरेर राख्ने भने के पैसा 500 नै, तर बल्ल हामीले भनेको मानिन्छ है।
नो भनेपछि नो नो। सिद्धियो?
9.75 रुपियाँ एउटा मात्रै सिक्का छ क्या, यो त माटो पो रहेछ, माटो
सिद्धियो।
अँ छैन। गाइस फाइनल्ली खुत्रुके ए टुवाङ पारेर पनि भ्याइयो। यो के अन्त सिक्का पैसा राख्ने, यो भारती पैसा हो।
सिक्का पछि केही कुरा सजावटको लागि यता उता केही गर्नलाई काम लाग्ने मान्छे हो। अब नेपाली सिक्का पनि त हरायो के अरे
यिनीहरू त राखौँ न, त्यो नेपालकै उहाँ त्यो हामी पहिला बेडमा सुत्दाखेरि बेडको मुनि मुनि थियो कि यो सबै पैसा।
पैसा।
हेलो तिमीले पत्याएर फाइनल्ली साथीहरू मेरो 4 महिना झन्डै झन्डै
ए त्यो भुड्की किनेको कति भयो?
भुर्की त उहिले किनेको, किनेर मात्रै राखेको भयो, त्यत्रो त भएन।
2 वर्ष भयो, 1 वर्ष भयो।
लगभग लगभग त्यस्तै
1165 रुपियाँ बचत।
वा कस्तो राम्रो, धन्न त्यति भए पनि गरेकै हो।
मेरो बुढाको। भुड्की भरिने काम मात्रै हुन्छ यो। खालि यस्तो नराख्ने भनेको हो कि रे?
ठुल्ठुलो राख्ने, ठुल्ठुलो र यहाँ खर्च गरेरै ठिकै हुन्छ।
भुड्की भराउने काम मात्र यसको।
फेरि अर्को भुड्की किन्ने कि यो नफुटाल्ने, फुटाल्दै नफुटाल्ने।
सत्यानाश। 100 रुपियाँको त भुड्की, 100 रुपियाँ त जम्मा नहुने त के फाइदा? यसको उस पनि उठाउन सकिन्न।
साउ
साउ यत्रो टाइमले राखेको अहिले तिर्न परेन। यहीँ ठिक थियो के अरे?
यो पैसाहरू उठाएर ठिकै, त्यो पनि 100 रुपियाँ, माटो पनि 100 रुपियाँ।
हो, यो त 50 रुपियाँ पर्छ।
उता योभन्दा सानो पाउँछ, यत्रो यत्रो पाउँछ सानो।
10 रुपियाँको पनि आउँछ। यत्रो पनि पाउँछ कि मलाई मेरो बच्चा, मेरो विद्यार्थीले यत्रो ल्याइदिएको थियो कि त्योमा कति थियो है, 1000, 1500, 2500 गरेर फुटालेको थियो।
हो त्यो यत्रो ल्याउने भनेको कि मैले। मैले चाहिँ यो सानो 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 नपाएर हो, त्यत्रो पायो भने म त ल्याउने हो, सजाउनु भए नि ल्याउने हो।
10 रुपियाँको आएको कि यत्रै। ल ल ल, अब अर्को उयो जाने बेला यत्रै पाउँछ कि यत्रै कस्तो राम्रो देखिन्छ न।
त्यही त सानै खुत्रुको त्यो ल्याउने
मैले राखेको थिएँ, मम्मीले ओहो यत्रो पनि भुड्की। त्यो विद्यार्थी जहिले सोध्थ्यो, मिस पैसा कति गराउनु भयो, मिस भुड्की भऱ्यो कि भरेन भनेर। हेर न, मैले पैसा हाल्दै भुड्की रहेछ। पछि फुटाले।
धेरै भएको छैन यो भुड्की, यति त भयो बल्ल, यति यति त भयो।
ए 5-5 हालेपछि त हुन्छ त के अरे नि।
त्यसो गर नि त, त्यसो भए यो 5को खुल्ला दियो, डाइरेक्ट हाल्नु त्यसो हो। ल के भन्छ, यहाँ छ नि त, साबुनमा छ नि त पैसा, पुरै एउटै त हो, यिनीहरू खर्च भइरहेको छ।
कहाँ छ पैसा?
ल गर कति हाल्यो,
5को नराख्ला है यहाँ अब।
ल 10को 5को नराख्ने, 10देखि माथि राख्ने। ल
10, 20, 30, 40, 50, 60, 70, 80, 90, 100।
80 90 100, यहाँको 100 रुपियाँ हाल्नु पऱ्यो नि त, हाल एक्सचेन्ज पैसा 100 रुपियाँ है
ल, त्यो जहाँबाट निकाल्नु भएको 100 त्यहीँमा राख्नु ल।
यहाँ राख्नु यो के गरौँ त, यो चारवटी पैसा, यो पैसा के गरौँ,
यहीँमा राख्नु।
हालेर गर्नु हुन त हावाले उडाउँदैन, तल पैसाहरू पनि खानिदिन्छ लोभी
अब फिक्स दिनमा पैसा राख्ने गर्ने है बुढो।
फिक्स दिनमा।
मतलब बचत गर्ने कि।
त्यो राख।
ल, त्यो पनि राख्ने राम्रो छ। यति छ भन्ने मात्रै हो।
अब हामीले चाहिँ खुत्रुको पनि फुटालेर हेऱ्यौँ, जम्मा कति अरे 1000,
1165।
जम्मा 1165 जम्मा भएर रहेछ 4 महिनामा। आश थियो धेरै जम्मा भएर चाहिँ के गर्नु, आफूले नहालेपछि यस्तै हो। हो माटोको खुत्रीको निकालेर यतापट्टिकोमा हालेको हो। अब यो चाहिँ धेरै पछि खोल्ने, त्यसको पनि कति हुँदो रहेछ म भिडियो बनाउँछु। फाइनल्ली साथीहरू एकदमै धेरै धन्यवाद भिडियो हेरिदिनु भयो अन्तिम छेउसम्म। बचत गर्ने बानी बसालौँ, बचत गर्नुपर्छ, भविष्यमा काम लाग्छ। थोरै धेरै भए पनि अब मैले त यो त अब 4-5 महिना अघि गरेको, पैसै नहाल्ने पनि अनि कहाँबाट बचत हुन्थ्यो, तैपनि धन्न त्यति चाहिँ भएर रहेछ। 5-5 रुपियाँ, 10-10 रुपियाँ, 1 रुपियाँ, 2 रुपियाँ भए पनि भएर रहेछ। त्यही भएर साथीहरू बचत गर्ने बानी बसाल्नुपर्छ। म भिडियो मार्फत तपाईँलाई यही सन्देश दिन चाहन्छु। अनि thank you very much मेरो भिडियोलाई हेरिदिनु भएको लागि, लाइक सेयर सब्सक्राइब गरिदिनु भएको लागि thank you very much. Bye bye साथीहरू, आगामी दिनमा अझ यस्तै रमाइला रमाइला भिडियोहरू आउनेछन्। बाई बाई, अहिलेलाई भने गुड नाइट, साँझ पर्न लाग्यो।